उपत्यकाको फोहोर व्यवस्थापन सम्बन्धमा महानगर र लगानी बोर्ड बीचको विवाद उत्कर्षमा, 13 अर्ब रुपैयाँको महत्वाकांक्षी आयोजना एक वर्षदेखि अन्यौलमा। उपनिर्वाचन हुने सबै स्थानमा आवश्यक मतपत्र आज पुर्याइसक्ने निर्वाचन आयोगको भनाई, सुरक्षा व्यवस्था चुस्त। इरानमा पेट्रोलको मूल्यवृद्धि विरुद्ध भएको आन्दोलनका क्रममा 100 जना नेता पक्राउ, 100 भन्दा बढी नै मारिएको एमनेष्टीको भनाई। र चन्द्रागिरि मेयर गोल्डकपको क्वाटरफाईनलमा आज नेपाल पुलिस क्लब र च्यासल युथ क्लबबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले उपनिर्वाचन हुने सबै जिल्लामा आवश्यक मतपत्र आज पुर्याउने जनाएको छ। आगामी 14 गते हुने उपनिर्वाचनका लागि सबै जिल्लामा मतपत्र पुर्याइसक्ने आयोगको भनाइ छ। उपनिर्वाचनसँग सम्बन्धित आवश्यक सबै कागजपत्र सबै स्थानमा आजसम्म पुर्याइने आयोगका प्रवक्ता कुमार श्रेष्ठले जानकारी दिनुभयो। प्राविधिक कारण रामेछाप, खोटाङ, भोजपुर र सङ्खुवासभामा मतपत्र पठाउने काम बाँकी रहेको भन्दै आयोगले अपराह्नसम्म हेलिकप्टर मार्फत मतपत्र पुर्याउने जनाएको छ। आगामी 14 गते 37 जिल्लाका 52 स्थानमा उपनिर्वाचन हुँदैछ। मतदाता शिक्षा जारी रहेको जनाएको आयोगले हिजो चारवटै सुरक्षा निकायका प्रमुख, गृह मन्त्रालय र सुरक्षा मन्त्रालयका सचिवहरूसँग छलफल गरेको थियो। निर्वाचन लक्षित सुरक्षा व्यवस्था चुस्त पारिएको आयोगले दावी गरेको छ।
काठमाडौं उपत्यकाको फोहोर मैला व्यवस्थापनको सम्बन्धमा यसलाई फेरि सुन्नुहोला। काठमाडौं उपत्यकाको फोहोर मैला व्यवस्थापनको सम्बन्धमा काठमाडौँ महानगरपालिका र लगानी बोर्ड बीचको विवाद उत्कर्षमा पुगेको छ। सार्वजनिक निजी साझेदारीको अवधारणामा फोहोर मैला व्यवस्थापन गर्ने बोर्डको तयारी र परम्परागत रूपमै व्यवस्थापन गर्ने महानगरको अडानका कारण व्यवस्थापन कार्य अन्यलमा परेको हो। लगानी बोर्डले काठमाडौं उपत्यकाको फोहोर व्यवस्थापनका लागि स्वदेशी र विदेशी विभिन्न कम्पनीको सहकार्यमा 13 अर्ब रुपैयाँको आयोजना अघि बढाएको छ। उपत्यकाको फोहोर व्यवस्थापनका लागि फिनल्यान्ड र नेपालको संयुक्त लगानी रहेको नेपवेस्ट, भारतको ग्रीन भ्याली लगायत कम्पनीसँग आयोजना विकास सम्झौता PDA भइसकेको एक वर्ष पुगे पनि आयोजना अघि बढाउन महानगर इच्छुक देखिएको छैन। महानगरको व्यवस्थाका कारण PDA को फाइल एक वर्षदेखि महानगरमा अड्किएको लगानी बोर्ड स्रोतले जनाएको छ। महानगर अन्तर्गतको वातावरण विभागका प्रमुख हरिकुमार श्रेष्ठले भने लगानी बोर्डले फोहोर व्यवस्थापनका नाममा विभिन्न शर्तहरू अघि सार्दा आयोजना अघि बढ्न नसकेको दावी गर्नुभयो। परियोजना कार्यान्वयनका लागि महानगरले चासो देखाउनु पर्ने भए पनि महानगरका प्रमुख विद्यासुन्दर शाक्यले वास्तै नगर्ने, बैठकमा सहभागी नहुनेसम्म गरेको स्रोतको भनाइ छ। महानगरले हाल वार्षिक करिब 75 करोड रुपियाँ बजेट फोहोर मैला व्यवस्थापनका लागि खर्च गर्ने गरेको छ।
सर्वोच्च अदालत र वातावरण मन्त्रालयको पटक पटकको ताकेता गर्दा पनि काठमाडौँ महानगरले सहरलाई कुरूप पार्ने विज्ञापन, पर्चा, पम्पलेट, भित्तेलेखन, होर्डिङ बोर्ड हटाउन सकेको छैन। यसअघि 2070 को मापदण्ड अनुसार अनुमति दिइएका होर्डिङ बोर्ड हटाउन सम्झौता नसकिएको भन्दै महानगरले कुनै कदम अघि बढाएको छैन। यद्यपि महानगर नयाँ मापदण्ड लागू गर्ने तयारीमा रहेको प्रवक्ता ईश्वरमान डंगोलले जानकारी दिनुभयो। महानगरले अहिले डिजिटल विज्ञापन बाहेकलाई अनुमति नदिएको बताइरहे पनि सहरभरि देखिएका विज्ञापनले त्यसलाई झुटो साबित गरेको छ। यद्यपि प्रवक्ता डंगोल भने बजारमा देखिएका विज्ञापनका बोर्ड पुरानो सम्झौता अनुसार भएको दावी गर्नुहुन्छ। सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले 6 पटक लिखित रूपमै ताकेता गरिसकेको छ। यसका साथै वातावरण मन्त्रालयले समेत सहरलाई कुरूप बनाउने विज्ञापनयुक्त सामग्री हटाउन पटक पटक गरेको आग्रह महानगरले अटेर गरेको हो। सर्वोच्च अदालतले 2072 भदौ 16 गते सहरका घर, पर्खाल, बिजुलीको पोल लगायतमा रहेका पर्चा, पम्पलेट, भित्तेलेखन, होर्डिङ बोर्ड, विज्ञापन बोर्ड हटाउन र थप राख्न नदिन परमादेश जारी गरेको थियो। तर महानगरपालिकाले आदेशको आफै कार्यान्वयन गर्नु त परै जाओस्, कार्यान्वयनका लागि गरेको ताकेता समेत अटेर गरेर अदालतकै अवहेलना गरेको गुनासो बढेको छ।
रेडियो कान्तिपुरको मासिक सांगीतिक सम्मान कार्यक्रम सलाम जिउँदो इतिहास अन्तर्गत आज वरिष्ठ अभिनेत्री एवं हास्य साम्राज्ञी वसुन्धरा भूषाललाई विशेष सम्मान गरिँदैछ। कला क्षेत्रमा अतुलनीय योगदान दिने स्रष्टाका अनुभव र भोगाईलाई नयाँ पुस्तामा चिनाउने तथा पुराना र नयाँ पुस्ताका स्रष्टाबीच अन्तर्घोलनको उद्देश्यले यो कार्यक्रम निरन्तर रूपमा आयोजना गरिएको स्टेसन म्यानेजर दिनेश डिशीले बताउनुभयो। 2021 सालदेखि निरन्तर नेपाली रजतपटमा लागेकी वसुन्धराले सदाबहार अभिनेत्रीको रूपमा रूपमा परिचय बनाउनु भएको छ। आमा फिल्ममा भुन्टीको भूमिकाबाटै सिने क्षेत्रमा प्रवेश गरेकी हाँस्य साम्राज्ञी भूषालले 165वटा भन्दा बढी चलचित्र मार्फत दर्शकको मन जितिसक्नु भएको छ। विक्रमसम्म 2014बाटै रङ्गमञ्चमा प्रवेश गरेकी पहिलो महिला हास्य कलाकार भूषालको हास्य क्षेत्रमा विशेष पहिचान छ। भूषाल विक्रमसम्म 2072 सालमा राष्ट्रिय चलचित्र सम्मानसँगै महेन्द्र रत्न भूषण, बालकृष्ण सम्मान, भैरवनाथ पुरस्कार, महेन्द्र साधना सम्मान, वासुदेव लुइटेल पुरस्कार जस्ता कैयौं पुरस्कारबाट सम्मानित भइसक्नु भएको छ। भूषाललाई विशेष सम्मान कार्यक्रमको रेडियो कान्तिपुरले बिहान 8 बजेदेखि नै प्रत्यक्ष प्रसारण गरिरहेको छ। सम्मान कार्यक्रममा संगीता राणा मगर, टङ्क बुढाथोकी, रोशी श्रेष्ठ, यमन श्रेष्ठ, निशा देसार, दुर्गा परियार, कपिल कस्पाल र मुन्ना गुरुङको विशेष प्रस्तुति रहेको छ। कार्यक्रममा राहुल भुजेल, आकाश गोर्खाली, सुरज श्रेष्ठ, सुदीप चौधरी, राशि भूषण भट्टराईले वाद्यवादनमा साथ दिइरहनु भएको छ भने ध्वनि संयोजन छिरिङ भुटियाले गरिरहनु भएको छ।
नेपाल र चीनबीच काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गका विषयमा आगामी मंगलबार द्विपक्षीय वार्ता हुने भएको छ। मंगलबार हुन लागेको दुई मुलुकबीच पहिलो पटक रेलको सम्भाव्यता अध्ययनबारे कुराकानी हुने एजेन्डा तय भएको हो। 23 सदस्यीय चिनिया टोली सोमबार काठमाडौँ आइपुग्नेछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र राज कार्कीको नेतृत्वमा काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग विषयमा वार्ता हुनेछ। बैठकमा काठमाडौँ केरुङ रेलमार्गको मोडालिटीबारे समेत छलफल हुने रेल विभागका महानिर्देशक बलराम मिश्रले बताउनुभयो। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा काठमाडौँ केरुङ रेलमार्ग परियोजनाको विस्तृत सम्भाव्यता अध्ययनका लागि चीनले आर्थिक सहयोग गर्ने सहमति भएको थियो। चिनिया पक्षले यसअघि नै सामान्य स्तरको सम्भाव्यता अध्ययन गरिसकेको छ। यसअघि गत जुनमा दुई पक्षबीच भएको बैठकमा काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको सम्भाव्यता अध्ययनका लागि अनुमति दिन चीनले आग्रह गरेको थियो। चीनको आर्थिक तथा नेपालको प्राविधिक सहयोगमा सम्भाव्यता अध्ययन गर्ने नेपाल सरकारको प्रस्ताव गर्ने तयारी गरेको छ।
दूरसञ्चार प्राधिकरणले प्रदेश 1 अन्तर्गतका 5 जिल्लाका विद्यालय तथा स्वास्थ्य संस्थामा निशुल्क इन्टरनेट सेवा प्रदान गर्ने भएको छ। प्राधिकरणले 5 थरका 201 सहित पहाडी जिल्लाहरू ताप्लेजुङ, तेह्रथुम, भोजपुर र खोटाङका 959 विद्यालय, स्वास्थ्य संस्था, गाउँ र नगरपालिकासँगै वडा कार्यालयलाई निशुल्क इन्टरनेट उपलब्ध गराउने भएको हो। 5वटै जिल्लाका प्रत्येक घरमा इन्टरनेट सेवा विस्तार गर्न टेक माइन्ड नेपालसँगको सहकार्यमा काम भइरहेको प्राधिकरणले 2 वर्षका लागि निशुल्क इन्टरनेट जडान गरिने परियोजना रहेको संयोजक प्रदीप कुमार चौधरीले जानकारी दिनुभयो। सेवा विस्तारका लागि प्राधिकरण र टेक माइन्डले 5 थरको फिदिम हबसम्म फाइबर बिछ्याउने, टावर निर्माण गर्ने जस्ता पूर्वाधारका काम जारी राखेको छ। पौष मसान्तभित्र सबै काम सक्ने तयारी रहेको संयोजक चौधरीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानमा पेट्रोलको मूल्यवृद्धि विरुद्ध सुरु भएको आन्दोलनका क्रममा 100 नेता पक्राउ परेका छन्। इरानी सुरक्षा फौजले 100 जना नेतालाई पक्राउ गरेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाले इरानका सूचना प्रविधि मन्त्रीमाथि इन्टरनेट सेवा अवरुद्ध गरेको भन्दै प्रतिबन्ध लगाएपछि ती नेता पक्राउ परेको सूचना निकालिएको हो। जारी प्रदर्शनका क्रममा 100 जनाको मृत्यु भइसकेको मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले जनाएको छ। इरान सरकारले भने 12 जनाको मृत्यु भएको मात्रै पुष्टि गरेको छ। अमेरिका, इजरायल र साउदी अरबको सहयोगमा इरानलाई अस्थिर बनाउने प्रयास भइरहेको तेहरानले आरोप लगाएको छ।
अब एउटा खेल प्रसङ्ग। चन्द्रागिरि मेयर gold cup A division फुटबलको क्वार्टर फाइनल खेलमा आज नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। चन्द्रागिरी नगरपालिका पुरानो नैकाप स्थित खेल मैदानमा दिउँसो 3 बजेपछि यी दुई टोली बीचको क्वार्टर फाइनल भिडन्त सुरु हुनेछ। जाउलाखेल युथ क्लबलाई 2-1 गोल अन्तरले हराउँदै विभागीय नेपाल पुलिस क्लब क्वार्टर फाइनलमा पुगेको हो भने च्यासल युथ क्लब बाई पाएर क्वार्टर फाइनलबाट यात्रा सुरु गर्न लागेको हो। यी दुई टोली बीचको विजेताले सेमिफाइनलमा ब्रिगेड बोइज क्लबसँग प्रतिस्पर्धा गर्नेछ। आर्मीलाई 1-0 हराउँदै ब्रिगेड बोइज क्लब प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरिसकेको छ। यसअघि हिजो भएको खेलमा फ्रेन्ड्स क्लबलाई 1-0 गोल अन्तरले हराउँदै थ्री स्टार क्लब सेमिफाइनलमा पुगेको छ। 3 विभागीय सहित 12 टोली सहभागी गोल्ड कप दीप शिखा युवा क्लबको आयोजनामा भएको हो। प्रतियोगिताको विजेताले 6,50,000 रुपैयाँ हात पार्नेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।